हेलो नमस्ते एन्ड स्वागत छ तपाईहरुलाई मेरो येट एनदर ब्लग सिरिजको एपिसोडमा। तपाईहरुले मेरो भिडियो च्यानललाई फलो गरिराख्नु भएको छ भने तपाईहरुले जानकारी पाइसक्नुभयो होला कि म गाउँ आएको छु। मेरो गाउँ चाहिँ खाँदबारी, सङ्खुवासभा जिल्ला। सो आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई थोरै रुद्राक्षको बारेमा भन्दैछु र रुद्राक्ष यहाँ चाहिँ अब रुद्राक्ष फेमस छ अनि त्यही रुद्राक्षको बोटहरू देखाएर रुद्राक्ष कति मुखे हुन्छन् त्यो टिप्दै म देखाउने प्रयास गर्दैछु है। यो जुन बोट हेर्न सकिन्छ यो रुद्राक्षको बोट हो। यो परको बोटहरू पनि सबै रुद्राक्षको बोटहरू हुन्। अब यो रुद्राक्ष टिप्ने, रुद्राक्ष झर्ने समय भनेको चाहिँ लगभग भदौ असोजतिर हो। भनेपछि अहिले जुन हेर्न सकिन्छ रुद्राक्षको बोट चाहिँ सबै खाली भइसक्यो अनि सबै चाहिँ भुइँमा झरेका छन्। अब अहिलेको रुद्राक्षहरू चाहिँ सबै पोहोर सालको रुद्राक्षहरू हुन्। अब चाहिँ सिजन आउँदैछ, रुद्राक्ष फल्छन् अनि त्यसपछि कि त बोटमै गएर टिप्नु पर्यो कि त अब भुइँमा झरेको बेला भुइँमा बाट टिप्नु पर्यो। सो अब आजको भिडियोलाई सुरु गरौँ। आज चाहिँ मैले यहाँ भुइँमा झरेको, अब पोहोर सालको भुइँमा झरेको धेरै त टिपिसकियो होला। भुइँमा झरेको रुद्राक्षहरू चाहिँ म कतिको भेटाउन सकिन्छ राम्रो राम्रो मुखे रुद्राक्षहरू म हेर्ने प्रयास गर्दैछु है त। हेर्दै हुनुहुन्छ तपाईँहरूले यो चाहिँ रुद्राक्ष हो। अब दुईटा भिन्दा भिन्दै खालको छ भनेर सोध्नुहुन्छ भने यो दुईटा एउटै हो। रुद्राक्ष चाहिँ खासमा एक प्रकारको फल हो। यो जुन बाहिरको कभर छ, यो बाहिरको कभर चाहिँ पाकिसकेपछि यस्तो रङको हुन्छ अनि यसलाई चाहिँ बाहिरको कभरलाई चाहिँ खान मिल्छ। अनि यसलाई कोट्याइसकेपछि चाहिँ, यसलाई यसरी मैले कोट्याएपछि चाहिँ है, यसलाई मैले कोट्याइसकेपछि यसरी यो भित्रको यो यस्तो दाना निस्किने हो। यो दानालाई चाहिँ एक हिसाबले फलको के भन्छ त्यसलाई, गेडा जस्तै भयो होइन। अब रुद्राक्षको अलिकति किंवदन्तीको बारेमा कुरा गर्दाखेरि चाहिँ यसको दन्त्य कथा चाहिँ के छ भने रुद्राक्ष चाहिँ खासमा शिवजीको आँसु हो भनेर भन्ने गरिन्छ। अब शिवजीले चाहिँ मानव सभ्यतालाई प्रार्थना गर्दाखेरि चाहिँ उहाँको भावनाले गर्दाखेरि चाहिँ आँखाबाट आँसु झरेर अनि त्यो आँसु चाहिँ पृथ्वीमा झऱ्यो अनि त्यही आँसुबाट चाहिँ रुद्राक्षको बोटहरू उत्पत्ति हो भन्ने भयो भनेर त्यस्तो खालको दन्त्य कथा छ है। अनि अर्को कुरा भनेको रुद्राक्षको चाहिँ कता कता फल्छ भनेर कुरा गर्नु पर्यो भने चाहिँ रुद्राक्ष धेरै जस्तो चाहिँ नेपाल अनि इन्डियामा खासै फल्दैन है। धेरै जस्तो नेपाल र कम्बोडिया भन्ने देशमा फल्छ। ए सरी, कम्बोडिया होइन, इन्डोनेसिया भन्ने देशमा फल्छ है। अनि तर नेपालको रुद्राक्षलाई चाहिँ धेरै नै उत्तम मानिन्छ। स्पेसल्ली सङ्खुवासभा जिल्ला र भोजपुर जिल्लाको रुद्राक्षलाई चाहिँ धेरै नै उत्तम मानिन्छ। अनि किन भनिन्छ भने जुन रियल साइज जुन पुराणहरूमा लेखेको छ कि रुद्राक्ष यो साइजको हुनुपर्छ भन्ने हिसाबको जुन लेखेको छ त्यो चाहिँ भोजपुर र सङ्खुवासभा जिल्लामा पाउँछ नेपालमा। लगभग रुद्राक्षको साइज भनेको चाहिँ 25 एमएमदेखि 22-25 एमएमदेखि 30-32 एमएमसम्मकोलाई चाहिँ उत्तम मानिन्छ। अनि अर्को कुरा चाहिँ के हो भने अब रुद्राक्षको कति मुखे रुद्राक्ष हो भनेर भन्ने गरिन्छ। अब रुद्राक्षको मुख चाहिँ कसरी हेर्ने हो भने जस्तै अब मैले यसको रुद्राक्षको मुख कसरी हेर्ने हो भने कतिवटा यसरी टुप्पोमा लाउने, गोलो आकारमा जाने अनि कतिवटा लाइन छ त, जतिवटा लाइन छ त्यतिवटा नै त्यति मुखे नै रुद्राक्ष भयो। जस्तै यसमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, अनि यो पाँच मुखे रुद्राक्ष भयो है। अब यो चाहिँ कति मुखे रुद्राक्ष हो भनेर सोध्नुहुन्छ भने त्यो फोकस हाल्नु त, यो चाहिँ कति मुखे रुद्राक्ष हो भनेर सोध्नुहुन्छ भने यो चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, यो चार मुखे रुद्राक्ष हो भनेर बुझिन्छ यसलाई चाहिँ। अब यहाँ हेर्न सकिन्छ रुद्राक्ष नै रुद्राक्ष झरेको छ। यसको बाहिरको बिरको बाहिरको कभर जुन फल हुन्छ त्यो चाहिँ अब किराहरूले चराहरूले खाइसकेको छन् होइन। अब त्यसपछि अनि अर्को कुरा भनेको एउटै मुखे रुद्राक्ष चाहिँ धेरै साइजको हुनसक्छ। जस्तै यो 5 मुखे रुद्राक्ष भयो, यो साइजको छ, त्यही 5 मुखे रुद्राक्ष अलिकति ठुलो छ होइन, त्यही भएर साइजमा भेराइटी आउने हो। अनि अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा मोस्ट कमन रुद्राक्ष भनेको चाहिँ 5 मुखे मानिन्छ। त्यसपछि भनेको 4 मुखे 6 मुखे मानिन्छ। त्यसपछि भनेको 3 मुखे 7 मुखे 8 मुखे मानिन्छ है। भन्नुको मतलब 3 देखि 7 8 मुखे रुद्राक्ष भनेको चाहिँ धेरै कमनली पाइने रुद्राक्ष भयो। अनि त्यो रुद्राक्षहरूको चाहिँ खासै भ्यालु मानिँदैन, तिनीहरू चाहिँ लगभग किलोको हिसाबमा अलिकति साइज राम्रो छ भने त्यो चाहिँ साइज राम्रो छ, अब डिजाइन राम्रो छ भने चाहिँ अनि त्यसपछि अनि यो चाहिँ म राख्ने आँट्दैछु किनभने अलिकति राम्रो खालको डिजाइन खालको रहेछ होइन। अनि त्यो हिसाबले किलोमा बिक्री हुन्छ। अलिक साइज राम्रो छ भने चाहिँ गोटामा बिक्री हुने हो। त्यसपछि बाँकी अब 8 मुखे 9 भन्दा माथिको लगभग 21 मुखेसम्म चाहिँ भेटिएको छ। त्यो रुद्राक्षहरू चाहिँ के हुन्छ भने अलिकति रेयर पनि हुन्छ, प्लस अलिकति राम्रो भ्यालु राम्रो वर्थमा पनि जान्छ। यो भनेको चाहिँ नेपालबाट कि त चाइनामा कि त इन्डियामा एक्सपोर्ट हुन्छ। अनि त्यसको लागि धेरैवटा एजेन्टहरू बसेका हुन्छन् नेपालमा खरिद बिक्री गर्नको लागि। सब त्यसपछि अब 21 मुखेपछि बाँकी रहेको कहिलेकाहीँ 27 मुखे 28 मुखेदेखि लिएर 32 मुखेसम्म चाहिँ हुन्छ भनेर त्यस्तो लेखिएको छ अरे पुराणहरूमा है। अब 21 मुखेसम्म चाहिँ 21 देखि 27 मुखेसम्म चाहिँ मान्छेहरूले भेट्टाएका छन्। अनि अर्को कुरा भनेको चाहिँ एक मुखे रुद्राक्ष भेटाउनु भनेको चाहिँ धेरै नै रेयर कुरा हो। के भनिन्छ भने जस्तै अब एउटा यो रुखमा चाहिँ एक मुखे रुद्राक्ष चाहिँ जिन्दगीमा लाइफ टाइममा यदि फल्नु छ भने एकचोटि मात्रै फल्छ अरे भन्ने कुरा एउटा गाउँघरमा हल्ला छ होइन। अनि कस्तो छ भने अब यो रुद्राक्ष फल्ने पनि ठाउँ हेरेर अब कतै कतै हाम्रै गाउँ तलतिर चाहिँ राम्रो रुद्राक्ष फलेको भन्नु मतलब धेरै मुखे 17 18 20 मुखेहरू फलेको भन्ने सुनिन्छ होइन।